तपाईहरूको फेसबुक अकाउन्टले फेसबुकको कुन कुन क्राइटेरिया पूरा गर्यो भने तपाईहरूको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउने सम्भावना सबभन्दा बढी हुन्छ। यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। तपाईहरूको फेसबुक अकाउन्टले फेसबुकको कुन कुन क्राइटेरिया पूरा गर्यो भने तपाईहरूको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउने सम्भावना सबभन्दा बढी हुन्छ। यस सम्बन्धी विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो फेसबुक एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो फेसबुक एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो फेसबुक एपमा आइसकेको छु। फेसबुक एपमा आइसकेपछि म यहाँ प्रोफाइलको अप्सनमा टच गरिदिन्छु। प्रोफाइलको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ ड्यासबोर्डको अप्सन, यसमा म टच गरिदिन्छु। ड्यासबोर्डको अप्सनमा टच गरिसकेपछि अब म यहाँ मोनिटाइजको अप्सनमा टच गरिदिन्छु। मोनिटाइजको अप्सनमा टच गरिसकेपछि हल्का तल गएर म कन्टेन्ट मोनिटाइजेसनको अप्सनमा म टच गरिदिन्छु। कन्टेन्ट मोनिटाइजेसनको अप्सनमा टच गरिसकेपछि यदि तपाईहरू आफ्नो इन्ट्रेस्ट सबमिट गर्नुभएको छ भने तपाईहरूलाई यस्तो इन्टरफेस देखिनेछ। यस्तो इन्टरफेस देखिसकेपछि तपाईहरूको फेसबुक अकाउन्टले कुन कुन क्राइटेरिया पूरा गर्यो भने कन्टेन्ट मोनिटाइजेसनको सेटअप आउने सम्भावना सबभन्दा बढी हुन्छ। यसको बारेमा जानकारी लिनको लागि तपाईहरूले यहाँ व्हाइट लिस्ट क्राइटेरियाको अप्सनमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ कन्टेन्ट मोनेटाइजेसनको क्राइटेरिया। तल तपाईहरूले यहाँ देख्नु भइरहेको छ मेरो फेसबुक अकाउन्टले चारवटा क्राइटेरिया पूरा गरिसकेको छ र दुईवटा क्राइटेरिया पूरा गर्न बाँकी छ। र तपाईहरूको पनि फेसबुक अकाउन्टले के के क्राइटेरिया पूरा गर्यो भने तपाईहरूको फेसबुक अकाउन्टमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउने सम्भावना सबभन्दा बढी हुन्छ। यसको बारेमा यहाँ तल दिएको छ। जस्तै तपाईहरू यहाँ देख्नु भइरहेको छ, जुन फेसबुक अकाउन्टको उमेर 18 वर्षभन्दा माथि छ त्यही फेसबुक अकाउन्टहरूमा फेसबुकले कन्टेन्ट मोनेटाइजेसनको सेटअप दिन्छ। र तपाई जुन देशमा बस्नु भइरहेको छ त्यो देशमा फेसबुकले कन्टेन्ट मोनेटाइजेसन दिएको हुनुपर्छ। र तपाईहरूको फेसबुक पेजमा र फेसबुक प्रोफाइलमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउनको लागि तपाईहरूको फेसबुक पेज, फेसबुक प्रोफाइल 30 दिन पुरानो हुनुपर्छ। र लास्ट 90 दिनमा तपाईहरूको फेसबुक अकाउन्टबाट र फेसबुक पेजबाट 3वटा रिल पोस्ट भएको हुनुपर्छ। र तपाईहरूको फलोवर फेसबुक पेजमा अथवा फेसबुक प्रोफाइलमा तपाईहरूको फलोवर 10,000 पुगेको हुनुपर्छ। र तपाईहरूको फेसबुक पेजबाट र तपाईहरूको फेसबुक प्रोफाइलबाट जुन पोस्ट भएको छ ती पोस्टहरूमा युनिक भ्यू लास्ट 28 दिनमा 1,50,000 आएको हुनुपर्छ। र तपाईहरूको फेसबुक प्रोफाइलमा अथवा फेसबुक पेजमा यी क्राइटेरियाहरू पूरा भए तापनि कुनै पनि ग्यारेन्टी हुँदैन कि तपाईको फेसबुक अकाउन्टमा, फेसबुक पेजमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउँछ भन्ने कुराको कुनै पनि ग्यारेन्टी हुँदैन। यहाँ फेसबुकले स्पष्ट रूपमा भनेको छ। तर तपाईहरूले यी क्राइटेरियाहरू पूरा गरेर फेसबुकको व्हाइट लिस्टमा जान सक्नुहुन्छ र तपाईहरू व्हाइट लिस्टमा गइसकेपछि तपाईहरूको फेसबुक अकाउन्टमा अथवा फेसबुक प्रोफाइलमा कन्टेन्ट मोनेटाइजेसनको सेटअप आउने सम्भावना सबभन्दा बढी हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस्, आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।